गुरुज्यू र आज यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएको अध्यक्षज्यू र प्रमुख अतिथि केन्द्रीय सभापति पदमबहादुर गुरुङज्यू र अन्य केन्द्रीय स्तरका अतिथिहरू, आसीन भइराख्नुभएको अतिथिज्यूहरू र आज यस कार्यक्रममा उपस्थित हुनुभएका सबै महिला तथा सज्जनवृन्द, यहाँहरूलाई म हार्दिक स्वागत गर्दै म मेरो मन्तव्य राख्ने यहाँहरूसँग अनुमति चाहन्छु र मन्तव्य राख्ने मौका दिनुभएकोमा म आभार प्रकट गर्दछु गोर्खा भूतपूर्व सैनिक सङ्घलाई। र म धेरै वर्ष अगाडि यही प्राङ्गणमा यही मञ्चबाट धेरै पटक कार्यक्रम सञ्चालन पनि गरेको थिएँ र आज त्यही सम्झना आइरहेको छ। र अहिले देख्दा उपस्थिति यसलाई एकदमै सन्तोषजनक मान्नुपर्छ, किनभने अहिले गेसोको पहिलाको नेपालको आन्दोलन बेलायतमा छ, सरेको छ, त्यो मलाई थाहा छ र यहाँ यति उपस्थिति हुनु सन्तोषजनक र एकदमै खुसी व्यक्त गर्नुपर्दछ। र जुन यो आजको कार्यक्रममा केही भन्ने अवसर पाएकोमा म उता पनि तपाईँहरू कति बेलायत पुगिसक्नु भएको छ, म उहाँ पनि त्यही बेलायतको व्यस्तताले गाँजेर गेसोको कार्यक्रममा मैले दुईवटा कार्यक्रममा मात्रै जम्मा 7 वर्षमा उपस्थिति हुने मौका पाएको छु। मैले चाहँदा चाहँदै पनि आफ्नै व्यस्तता, रोजगारीको जुन व्यस्तताले गर्दा यहाँहरूलाई थाहा छ बेलायत पुग्नेहरूलाई, त्यसरी नै म चाहँदा चाहँदै पनि उपस्थित हुन नसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र कार्यक्रममा अथवा गेसोको क्रियाकलाप जुन भइरहेकोमा आबद्ध हुन नपाए पनि म पहिलाको कार्यकर्ता भएको कारणले साथीहरूसँग जानकारी लिएर त्यहाँ भएको जुन समसामयिक विषयहरू लिएर, गोर्खा आन्दोलनको विषयहरू लिएर मैले जानकारी लिँदै गरिराखेको अवस्था हो र सकभर मैले लिएर के हो कस्तो भइराखेको छ भन्ने म यहाँहरूलाई आफ्नो जानेको प्रश्न गर्न चाहन्छु। बेलायतमा भइरहेको आन्दोलनमा गेसोले सक्रिय रूपमा आफ्नो जुन लक्ष्य लिएर अगाडि बढिरहेको छ र अन्य संस्थाहरूमा बीजीडब्ल्यूएस को को छन् उनीहरूले पनि आफ्नो उसमा गरिरहेको छ, आफ्नो जुन लक्ष्य लिएर। तर हाल सालै त्यो भएको एउटा ज्ञानराजजीको युबिजेनको जुन संस्था छ, जसले सत्याग्रह भनेर तपाईँको चाहिने जुन सुरु गरे त्यो आन्दोलन भनौँ, उहाँहरूको आफ्नो आन्दोलन हो त्यो। महात्मा गान्धीको सत्याग्रह भनेर उहाँहरूले सुरु गरेर चाहिँ नि 10 डाउनिङ अगाडिपट्टि उहाँहरूले त्यो सत्याग्रह भनेर भोक हडताल सुरु गर्नुभएको थियो। मैले पहिले उहाँहरूको त्यो सुरु गरेपछि यो जुन सत्याग्रहको भोक हडताल भनेको चाहिँ न्यायालयको ढोका ढकढकाउँदा, सडक आन्दोलनमा निस्किएर छातीमा गोली थाप्दा नसक्ने त्यो केही पनि नलागेपछि अन्तिममा मेरो केही लाग्दैन, मेरो कुनै पनि विकल्प छैन भनेपछि भोक हडताल बसेर त्यही मर्नको लागि अन्तिम विकल्प हो। त्यसले कुनै पनि अधिकार प्राप्त गर्दैन। र अहिलेसम्मको भोक हडताल बसेको जुन रेकर्डहरू तपाईँहरूले हेर्नुभयो भने कसैले भोक हडताल बसेर मरेर अधिकार प्राप्त गरेको देखेको छुइनँ मैले। र अहिले पनि तपाईँहरूले गुगलमा सर्च गर्नुहोस्, कुनै पनि व्यक्तिले भोक हडताल गरेर देशमा अथवा कुनै पनि तपाईँको आफ्नो अधिकार प्राप्तिको लागि अधिकार प्राप्त गरेको मैले देखेको छुइनँ। जेलमा तपाईँहरू जेलको बन्दीलाई जस्तै तपाईँको मान्डेला त ऊ फ्री भए, त्यस्ता थुप्रै बन्दीहरू छन्, उनीहरूले जेलबाट निस्किन नसक्ने, उसको के कुनै पनि विकल्प नभएको कारणले त्यही भोक हडताल भएर मरेको छ। ऊ त्यो कुनै सुनवाई भएको छैन। मेरो विश्लेषण पहिल्यैदेखि त्यो थियो र अन्य साथीहरूलाई पनि त्यही भन्दै गएँ मैले। र साथीहरूले ज्ञानराजजीले रिले अनसन राख्नुभयो अनि 13 दिन भिसीहरूको 13वटा भिसीको 13 दिन रिले अनसन राख्नुभयो। त्यसमा जो जो चलाक थिए, जो जो मान्छे थिए ती रिले अनसनमा बसे। अनि त्यसपछि 13 दिन बितेपछि अरू कोही पनि आमरण अनसन बस्ने भइदिए। अनि ज्ञानराजजी चाहिँ उनी बस्ने भए, बहादुर भए। म पनि बहादुर नै ठान्छु, म 14 दिन भोक हडताल बस्नु सक्दिनँ पानी मात्र पिएर। ज्ञानराजजीको अभिष्ट के छ मैले पहिल्यैदेखि बुझेको हो। हाम्रो ललितपुरको अफिसमा पनि आउनुहुन्थ्यो, जुन प्रवेश गरेर हामीसँग विभिन्न कुरा गर्नुहुन्थ्यो। र एकपटक हाम्रो सभापतिज्यूले पनि हाम्रो कार्यालयमा अनधिकार रूपमा आएर यस्तो कुरा गर्नु पाइँदैन भनेर उहाँले आउट पनि गरिदिनु भएको छ। र उहाँको अभिष्ट चाहिँ के भने जुन आन्दोलन त्यो सफल हाम्रो सबैको लागि भनिराख्नु भएको छ, तर उहाँको आफ्नो व्यक्तिगत फेमको लागि, उहाँको लोकप्रियताको लागि मात्रै गर्नुभएको हो। लोकप्रियताको लागि उहाँले यति गर्नु सक्नुहुन्छ भन्ने उदाहरण के छ भने, जुन बेला यहाँ हाम्रा साथीहरू थिए उनीसँग धरानमा गएर चाहिँ धरानको तपाईँको गेसोको कार्यक्रममा उहाँहरूले त्यहाँ केही कुरा राखेर गेसो चाहिँ गलत छ भन्नुभएको अवस्थामा यो तपाईँहरूलाई सबै थाहा छ। अनि ज्ञानराजीले कुरा राखेपछि उनी चाहिँ गएर सिधै गएर उनी टाउको नझुकाउने भए, शिर नझुकाउने भए, उनी गल्ती छ भन्दै बसे। अरू साथीहरू पुछार ठाडो लगाएर सबै भागे अनि उनको टाउको फुटाइदिए धरानमा, तपाईँहरूलाई थाहा छ। अनि टाउको फुटिसकेपछि उनी मात्रै बहादुर भए, अरू सबै भागे। अनि त्यसपछि आए, त्यतिकै त्यो निमिट्यान्न भयो। उनले जे होस् मुद्दा लगाउँछु भने हाम्रो सभापतिज्यूलाई मुद्दा लगाउँछु भन्नुभयो, विभिन्न गर्नुभयो। तर उहाँ त्यतिकै त्यो उहाँको अभियानलाई निरन्तर के गर्नुभयो थाहा भएन। उहाँले आवेशमा आएर कुरा गरिहिँड्नुहुन्थ्यो र यहाँ आएर मलाई पनि फोन गर्नुभएको थियो, मलाई यस्तो यस्तो गरे दयाजी भन्दै हुनुहुन्थ्यो। यो दुःखद कुरा हो सर, यो नहुनु पर्थ्यो, तपाईँलाई यो घटेछ, अब उपरान्त यो नघटोस्, मैले त्यति भनिदिएको थिएँ। अनि त्यसपछि अब युके गएपछि उहाँको त्यो फेमको खोजी, उहाँको लोकप्रियताको खोजीमै रहनुभयो मैले सुनेको अनुसार। अनि त्यसपछि उहाँको अध्यक्ष युबिजेनको आफ्नो अध्यक्ष, उहाँ त प्रवक्ता मात्रै हो, तर उहाँ चाहिँ के गर्नुहुन्छ, अध्यक्षलाई पनि केही गर्नु दिनुहुन्न, सबैले के गर्नु दिनुहुन्न, उहाँको मात्रै संचारमा नाम आउनुपर्छ ज्ञानराजजीले गर्नुभएको भनेर, जो कि अहिले उहाँको हिरो भनेर घोषणा गर्नुभएको छ। अहिले उहाँलाई हिरो पनि हो, किनभने 14 दिन भोक बस्नु भएको छ अनि टाउको पनि फुटेको छ धरानमा। त्यो भएको कारणले उहाँ गएर उहाँले त्यो प्लान गर्नुभयो। प्लान गर्दा 3 वर्ष अगाडि प्लान गर्नुभएको अरे भन्ने अरूबाट सुनेको थिएँ। प्रेमजीले, उहाँको सभापतिले, यो भोक हडतालले केही पनि त हाम्रो तपाईँको समान अधिकारको लागि यो उपयुक्त छैन ज्ञानराजजी भन्दा उहाँले प्लान गर्नुभयो। त्यसपछि उहाँले त्यो प्लान अनुसार बिएसओ भनेर छुट्टिएर गएका थिए हाम्रा साथीहरू। उहाँहरूले त छुट्टिएर गएर ज्ञानराजजी जस्तो खोजिराखेको थियो। लु ज्ञानराजजी, यो सबैभन्दा राम्रो कुरा हामीले गर्नुपर्छ यो भोक हडताल, किनभने यो गेसोले केही यही नगरेर त हामीले समान अधिकारको कुरा राख्दा नगरेर त हामी छुटेर बिगेसो भएको, तपाईँलाई पूर्ण रूपमा सहयोग दिन्छौँ भनेर उहाँलाई आश्वासन दिएर 13 दिनको रिले अनसनसम्म एक दुईजना बस्यो होला। तर जो कि उहाँले त्यो भोक हडताल बस्दाखेरि उल्क्याएर उनलाई आमरण अनसन राख्नेहरू चाहिँ धरानमा भएका हाम्रा साथीहरू रामनारायण कन्दङवा, सन्तोष थलाङ अनि यी सबै साथीहरूले चाहिँ उच्क्याएर ज्ञानराजजीलाई आमरण अनसन राखिदिए। अनि ऊ चाहिँ बसे 14 दिनसम्म, 15 दिनसम्म कति बसे। उनीहरू चाहिँ टन्न मासु भात खाएर आएर भुइँ आँसु बगाउँदै बस्ने, ज्ञानराजजी मर्ने बेला भएछ। हो त्यसरी अब उसको पहिलाको उसमा धरानमा उनीहरूले नै टाउको फुटाइदिए। अहिले आमरण अनसनमा ज्ञानराजजीलाई उहाँले नै राखेर उहाँ चाहिँ मासु भात खाँदै ज्ञानराजजी हिरो हिरो बिचरा अब मर्यो के गर्ने होला भन्दै आत्तिएर बसेको थियो। तर त्यो अब अन्तिम अवस्थामा ज्वानालुनले आएर उनलाई के के गरे, त्यो के भएर आए त्यो थाहा छैन, तर पनि मर्नु चाहिँ दिनु हुँदैन थियो। त्यो ज्ञानराजजी मरेको भएदेखि त्यो सुनवाई नै हुँदैन थियो, ज्ञानराजजी कुकुर मराई मर्थे। अनि त्यही भएर जुन साथीहरू त्योसँग आबद्ध थिए, के गर्ने दयाजी भन्दै हुनुहुन्थ्यो। त्यो ज्ञानराजीलाई जसरी पनि त्यो आमरण अनसनले कहिले पनि अधिकार, समान अधिकार आउँदैन, हेर्नुहोस् प्राप्ति हुँदैन। त्यो भएको कारणले ज्ञानराजीलाई तपाईँहरूले भङ्ग गरेर लैजानुहोस्, मर्छ त्यो मान्छे। मलाई थाहा छ ज्ञानराजीलाई त्यो हाम्रो अधिकारको लागि भन्नुभएको छ, तर मर्नु तयारी छ, अरू को छ त उसलाई साथ दिने। मैले त्यही उदाहरण दिन्थेँ उसको पक्षको मान्छेलाई पनि, धरानका साथीहरूले उनीहरूले नै टाउको फुटाइदिए। फेरि अहिले आमरण अनसन बस्ने भनेर उनीहरू चाहिँ टन्न मासु भात खाएर आउनुहुन्छ अनि ज्ञानराजी हिरो भन्दै बस्नुहुन्छ। अब ज्ञानराजी त मर्छन्, मरेपछि हाम्रो अधिकारको कुरा कहाँ आउँछ लु भन्नुहोस् त। त्यो भएर भङ्ग गरिदिनुहोस्, ज्ञानराजीलाई मर्न चाहिँ दिनुहुन्न भनेर मैले पहिल्यैदेखि भनिराखेको अवस्था थियो साथीहरूलाई। अनि त्यो भएर अहिले आएर चाहिँ एउटा इन्क्वायरी के समिति खडा भएको छ भन्छन्। अब उनीहरूले चाहिँ अब यसले चाहिँ हाम्रो प्राप्ति हुन्छ नै भनेर घोषणा गरिराख्नु भएको छ। त्यो त इन्क्वायरी जाँचबुझ त जहिले पनि गेसोले कतिपटक गरिसक्यो, त्यो हामीलाई थाहा भएको कुरा हो। त्यो हामीले मुद्दा लायौँ इत्यादि गऱ्यौँ, अब त्यो इन्क्वायरी हुन्छ, हामी जाँचबुझ गर्छौँ भनेर हामीलाई भन्छन्। त्यो त सामान्य कतिपटक भइसकेको कुरा हो, हामीलाई थाहा छ त्यो कुरा। अनि त्यो भएपछि उहाँहरू चाहिँ अहिले निर्धक्क ज्ञानराजलाई हिरो बनाएर राख्नु भएको छ र उहाँहरूले नै अबको परिवर्तन ल्याउने भनेर चाहिँ विश्वस्त हुनुहुन्छ। र हाम्रा जुन साथीहरू छन् उनको टाउकोमा फुटबल पनि खेले, ज्ञानराजीलाई झन्डै मारे पनि, अब अझै हिरो बनाएर के गर्ने हुन् त्यो थाहा छैन। तर पनि त्यो आन्दोलनले चाहिँ गेसोलाई तपाईँको चाहिने आरोप चाहिँ के भने भ्रष्टाचारी इत्यादि पैसा उठाउने भनेर आरोप पनि आइराखेको अवस्थामा उनीहरूले पनि अहिले सत्याग्रह सफल पार्यौँ भनेर पैसा उठाइराखेको अवस्था छ। पैसा बिना गर्नु नसक्दो रहेछ भन्ने त उनीहरूलाई पनि अनुभव छ र उनीहरूले पनि आग्रह गरेर जो आफ्नो पक्षको मान्छेहरूलाई विभिन्न ज्ञानराजको बिजोग देखाएर मर्नु आँट्यो भनेर चाहिँ उनीहरूले पनि पैसा उठाइराखेको अवस्था छ। र पैसा बिना केही पनि गर्न सकिँदैन। गेसोलाई भ्रष्टाचारी लगाएको छ, उनीहरूले पैसा उठाइराखेको छ, त्यो के हो उहाँहरू नै जान्नु। र त्यही कुरामा पहिला ज्ञानराजी आएर अफिसमा कुरा गर्दाखेरि गेसोले यस्तो गर्यो यस्तो गर्यो भनेर सभापतिले भन्दाखेरि त पैसा, उहाँले अफिसमा आएर चाहिँ पैसा कुरा गर्नुभएको थियो सिडी के भएर, सभापतिज्यूले चाहिँ तँलाई पैसा चाहिने, त पैसा बिना तेरो पकेकोले लड्ने होइन, त बाहिर निस्कि भनेर आउट गरिदिनु भएको थियो। त्यो भएको कारणले अहिले युकेमा उहाँहरूले ज्ञानराजीलाई हिरो बनाउनु भएको छ अनि पैसा पनि उठाइराख्नु भएको छ उहाँहरूले सक्दो। गेसो लिएर चाहिँ पैसा उठाएर खायो पनि भन्ने उहाँहरूले पनि पैसा उठाइराख्नु भएको छ। त्यो छ एउटा कुरा। अनि अब चाहिँ केही समय पछाडि यो छानबिन भएर सत्य तथ्य हामीले खोजिराखेका छौँ भनेर उहाँहरूले केही सत्य तथ्य गोर्खाहरूको के के इन्टरभ्यू लिइराख्नु भएको छ अरे। त्यसले तपाईँको चाहिँ नि सबै अब भएभरको हाम्रो मागको प्राप्ति हामी दिन्छौँ सबैलाई भनेर आश्वस्त बनाउनु भएको छ उहाँहरूले। त्यसमा अब हामीले चाहिँ सक्दो ती जुन भ्रममा परेका मान्छेहरू छौँ हामीले त्यही भनिराखेका छौँ। ज्ञानराजजीको पक्षमा लागेर ज्ञानराजजीले त्यो आमरण अनसन बसेर सत्याग्रह बसेर हाम्रो समान अधिकार आउँदैन भनेर हामीले जो हामीसँग सोध्छन् उहाँहरूलाई त्यसरी नै भनिराखेका छौँ। अब सत्याग्रह भनेको के हो, कसरी हो, ज्ञानराजजीले पक्कै ल्याउँछन् भन्ने सोध्नेहरूलाई सत्याग्रह भनेको गान्धीलाई चाहिँ गान्धीको जुन आफ्नो सत्याग्रह गरेर जुन बेलायतलाई खेद्ने एउटा देश छोडो भनेर चाहिँ खेद्ने एउटा आन्दोलन चलाएका थिए, उनी भोक हडताल बसेका थिए। तर भोक हडतालले मात्रै गान्धीले तपाईँको सत्याग्रह र भोक हडतालले मात्रै ल्याएको होइन। इन्डियाको सबै जनता निस्किएर सडक आन्दोलनमा गोली थापेर दिनमा कतिजना मरेको थियो, त्यसरी पो त्यो आन्दोलन सफल भएको थियो। ज्ञानराजी मात्रै कुकुर मरे जस्तो त्यहाँ मरेर केही मतलब नै थिएन। त्यही भएर भङ्ग गरिदिनुहोस् पनि मैले उहाँहरूलाई भनेको थिएँ। तर भाग्यवश ज्ञानराजजीलाई बचाए, ज्वाना लुम्लेले नै बचाए आएर। त्यति भयो उनी ज्वाना लुम्लेले गर्दा गेसोले उ गरेको, मलाई ज्वाना लुम्लेले अँगालो हाल्यो, अब मेरो सबै भयो भनेर उहाँ खुसी हुनुहुन्छ। अहिले फेसबुकतिर कतै हेर्नुभयो भने उहाँ कहिले हार्मोनियम समातेर बसिराख्नु भएको छ, कहिले तपाईँको सम्मान लिएर बसिराख्नु भएको छ। उहाँलाई त्यति हिरो भयो हुन्छ, अरूको अधिकारको लागि उहाँ लड्ने होइन, मलाई थाहा छ त्यो कुरा। उहाँ अघि पनि भने तपाईँहरूलाई त्यो जुन फेम खोजिराख्नु भएको थियो, अहिले केही उहाँको हिरो बनाउने थोरै समूह अहिले बन्दैछ। पहिला दुई चारजना हुन्थ्यो भने अहिले 100-200 जना बनाउनु भएको छ उहाँलाई हिरो बनाउने। उहाँ त्यतिमा बिल्कुल खुसी हुनुहुन्छ। र मलाई लाग्छ, मेरो आफ्नो व्यक्तिगत विचार नै लाग्छ, त्यो उहाँको जुन छानबिन समिति खडा भएको छ त्यो छानबिन समितिले त्यतिमै सीमित राख्छ र तपाईँको एमओडीले पहिले भनिदिइसकेको छ तिमीहरूलाई समान अधिकार पहिले भइसकेको छ भनेर पटक पटक तपाईँको पत्रिका मार्फत पनि तिमीहरूको यो केही पनि सुनवाई हुँदैन भनेर पनि पत्रिकामा पनि उता प्रकाशन गरिसकेको अवस्था हो। र उहाँले चाहिँ अझै भ्रम छरेर यो हाम्रो जुन चाहिँ इन्क्वायरी ग्रुपलाई चाहिँ सत्य तथ्य हाम्रो जुन कुराहरूलाई चाहिँ छानबिन गर्नुको लागि पुर्याउनु पर्छ भनेर उहाँको जमातले लागिराख्नु भएको होला। र अन्य कुरा चाहिँ उहाँहरूले गर्दा अलिकति हाम्रो दुईतिर न यता न उता दुई विधा भएका मान्छेहरू चाहिँ करिब करिब ज्ञानराजजीले अलिकति बहकाइदिएको अवस्था छ र कति गए होला उनको पक्षमा। तर पनि हाम्रो गेसोले जति गरेको छ, यहाँ आज यति समूह छ, तर गेसोको कार्यक्रममा तपाईँको पहिला हाम्रो यहाँ नअटेर बाहिर पनि हुन्थे मान्छे, त्यसरी नै गेसोको जुन चाहिँ कार्यक्रमहरू सम्पन्न हुन्छ त्यसरी नै यहाँको जति मानव सागर थियो बेलायतमा त्यो छ। र आज यी यति समूह यति जम्मा हुनु सन्तोषजनक हुनु स्वाभाविक हो भन्नु मैले भनेको अर्थ नै त्यो हो। र अहिले हाम्रो आन्दोलन बेलायतमा चर्किरहेको अवस्था छ मेरो अनुभवमा चाहिँ। त्यो भएको कारणले यहाँहरू निर्धक्क बसेर यहाँहरूले हाम्रो गेसो आन्दोलनप्रति समर्थन जनाएर कुनै बहकाउमा यहाँ पनि लागेका छन्, नेपालमा पनि आउनुभएको छ उहाँहरूको ग्रुपहरू बहकाउने र उनीहरूले हाम्रो आन्दोलनलाई निष्क्रिय पार्ने उहाँहरूको कुरा होला, उहाँहरूको षड्यन्त्र होला, उहाँहरूको आफ्नो के होला, त्यसप्रति चाहिँ तपाईँहरूले ध्यान आकर्षण नगरेर गेसोप्रति जुन तपाईँहरूको सक्रियता थियो त्यसलाई नै निरन्तरता दिनुहोला भन्दै म यहाँहरूलाई मेरो जानेको बुझेको र मैले देखेको, म सक्रिय छुइनँ उहाँ भन्नाले अब तपाईँहरूलाई भनिसकेँ, त्यहाँको वातावरण त्यहाँको रोजगारीको समस्याले गर्दा एकदमै गाह्रो समयसँग लड्नलाई गाह्रो परेको कारणले म त्यति साह्रो सक्रिय भएर लागेको छुइनँ। एउटा गेसोको पहिलाको कार्यकर्ता भएको नाताले र एउटा आन्दोलनको एउटा सिपाही भएको नाताले म निरन्तर मेरो सपोर्ट रहन्छ र भ्याएको अवस्थामा म बेलायतमा पनि जान्छु र मेरो सहयोग रहन्छ। र अन्य साथीहरू जुन भ्रममा परेका छन् उनीहरूलाई म सक्दो उहाँहरूलाई चाहिँ सम्झाउने प्रयास गरिरहेको छु। र मैले जाने बुझेको कुरा यति हुन् बेलायतका, र तपाईँहरू भ्रम नपर्नुहोला भन्ने चाहिँ आग्रह गर्दै म मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।